हेलो साथी, तपाईलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले ठण्डी मौसममा किन कसैलाई धेरै र कसैलाई कम जाडो लाग्छ भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरु आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। अब लागु आजको विषयवस्तुतिर। धेरै मानिसलाई जाडो मौसम मन पर्छ, तर कसै कसैलाई भने जाडो मौसममा सामान्य भन्दा धेरै नै जाडो लाग्ने हुन्छ, जसले गर्दा उनीहरू जाडो मौसमलाई मन पराउँदैन। आउनुहोस् आज कसै कसैलाई जाडो धेरै लाग्नुको कारणको बारेमा जानकारी लिने कोसिस गरौँ। पहिलो रहेको छ शरीरमा खुनको कमी हुँदा। यदि शरीरमा खुनको कमी छ भने तपाईलाई धेरै नै जाडो लाग्न सक्छ। महिलामा पुरुषको तुलनामा शरीरमा खुनको कमी हुने समस्या धेरै देखिने गर्छ। शरीरमा खुनको कमी हुँदा रातो सेलको मात्रामा कम हुन पुग्छ, जसले गर्दा धेरै नै जाडो लाग्ने हुन्छ। आफ्नो खानपानमा ध्यान राखेर शरीरमा खुनको कमीबाट बच्न सकिन्छ। त्यसैगरी अर्को रहेको छ सुगरका बिरामी। सुगरका कारणले तपाईको मृगौलामा असर पर्नुको साथै ब्लड सर्कुलेसनमा पनि असर पर्छ, जसले गर्दा सुगर रोगीलाई सामान्य मानिसको भन्दा बढी जाडो लाग्ने हुन्छ। त्यही भएर उनीहरूले आफ्नो ख्याल अधिक राख्नुपर्ने हुन्छ। त्यसैगरी अर्को रहेको छ हामीले खाएको खानाबाट हामीलाई शक्ति मिल्ने हुन्छ, जसका लागि शरीरमा विभिन्न केमिकल रियाक्सन हुन्छ, जसलाई मेटाबोलिजम भनिन्छ। यदि तपाईलाई कुनै रोग छैन तर पनि तपाईलाई सामान्य भन्दा धेरै जाडो लाग्छ भने तपाईको शरीरको मेटाबोलिजम प्रोसेस धीमी भएको हुन सक्छ। शरीरमा मेटाबोलिजम प्रोसेसलाई सुधार गर्नका लागि व्यायाम गर्न सकिन्छ। त्यसैगरी अर्को रहेको छ शरीरमा भिटामिन B12 कमी हुँदा पनि धेरै जाडो लाग्ने हुन्छ। यसको अलावा भिटामिन B12 को कमी हुँदा भोक नलाग्ने, कब्ज हुने, सास फेर्न गाह्रो हुने जस्ता समस्याहरू देखिने गर्छ। यसको लागि तपाईँ दुध, पनिर, अन्डा, मासुको सेवन गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को रहेको छ रक्तनलीमा कमजोरी छ भने पनि तपाईलाई सामान्य भन्दा धेरै जाडो लाग्ने हुन्छ। यो विशेष गरेर 50 उमेर माथिका मानिसमा हुने हुन्छ। त्यही भएर 50 वर्ष माथि उमेरका मानिसले आफ्नो ख्याल विशेष राख्नुपर्ने हुन्छ। आफ्नो खानामा ओमेगा 3 फ्याटी एसिड, म्याग्नेसियम समावेश गर्नुपर्ने हुन्छ। जाडोको समयमा शरीरलाई गरम राख्नको लागि ड्राई फ्रुट, घिउ, दाल, तिल, सक्खर खान सकिन्छ। यी खानाले तपाईको शरीर गरम बनाइराख्नको साथै शरीरमा रोग प्रतिरोधी क्षमता पनि मजबुत बनाउँदछ, जसले गर्दा तपाईलाई रोगबाट लड्न र जाडोमा बस्न सहयोग पुग्दछ। धन्यवाद। मेरो च्यानल सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जान्छु। धन्यवाद।